राजनीतिमा राजनीतिले यस्तो बाटो लियो कि राजनीति नै गलत हो भन्ने खालको सन्देश दिइने गरी राजनीति हुन थाल्यो। त्यो भएर यो राजनीति सङ्ल्याउने जिम्मेवारी पनि हामीमा आएको छ, प्रशासन सङ्ल्याउने जिम्मेवारी पनि हामीमा आएको छ। आजको दिनदेखि हिजोको दिनबाट पाठ सिकेर अब देशले अवलम्बन गरेको बाटो बुझेर मनन गरेर यो देशलाई बस्न लायक बनाउनको लागि, यो देशलाई हाम्रा छोराछोरीले विदेश जान नपर्ने बनाउनको लागि, यो देशमा एउटा आशाको सञ्चार गर्नको लागि, यो देशलाई म र मेरो देश, यो देशमा म जन्मिएको हुँ भन्दाखेरि गर्व गर्न सकिने परिस्थिति बनाउनको लागि तपाईँ हामी सबैको उत्तिकै योगदान रहन जरुरी छ। देश आफै बन्ने भइदिया भए त योभन्दा अगाडि नै बनिसक्थ्यो। देश वास्तवमा हामीले बनाउने हो, त्यसको लागि एकदमै स्ट्रङली कमिटेड हुन जरुरी छ। म यो मन्त्रालयको मन्त्रीको रूपमा मेरो जिम्मेवारीमा कहिल्यै पनि नियतवश कुनै पनि कुरा नगर्ने मेरो प्रण छ। त्यही शपथ खाएर आएको छु। त्यो कागजमा लेखिएको शब्द पढेर आएको होइन, मेरो दिलभित्रबाट, मेरो मनभित्रबाट मैले कहिल्यै पनि कुनै पनि गलत गर्ने छुट छैन। कुनै गल्ती भयो भने ती शहीदहरूको सराप म माथि लाग्नेछ। म यो विषयमा एकदमै धेरै चिन्तित पनि छु र फोकस्ड भएर काम पनि गर्नेछु। र यहाँहरू हरेकले आफ्नो तह र तब्काबाट यो एउटा मेरो मिसनमा, यो देशमा नयाँ सरकार आएको छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ, हरेक मन्त्रालयले उहाँको मिसन र भिजनमा साथ दिने हो। म हाम्रो मन्त्रालयको तर्फबाट त्यसको लागि पूर्ण रूपमा कटिबद्ध छु र एज अ टिम तपाईँहरू सबैबाट एकदमै ठुलो लेभलको अनेस्टीका साथ, इमान्दारिताका साथ यहाँको जति जे क्षमता छ त्यो क्षमताको पूर्ण सदुपयोग गरेर, किनभने यहाँले पनि भोलि यो मन्त्रालयबाट पनि रिटायर्ड हुनुपर्ला, आफ्नो जिम्मेवारीबाट पछि हट्नु पर्ला, त्यतिखेर गर्व गर्न लाग्ने एउटा वातावरण बनोस् कि मैले यो देशले खोजेको बेलामा यति ठुलो योगदान गरेको थिएँ। त्यो दिन सम्झना लायक बनाउने जिम्मेवारी अब तपाईँको काँधमा पनि आएको छ, मेरो काँधमा पनि आएको छ। अब हामी एउटै परिवार जस्तो भएर यो परिवार र यो देशको हितको लागि काम गर्नुपर्ने जिम्मेवारीमा छौँ। आगामी दिनहरूमा पनि आवश्यकता अनुसार हामी छलफल गर्नेछौँ। तपाईँका विचारहरू म लिनेछु, किन मैले बताइसकेँ तपाईँहरूसँगै मिलेर अगाडि बढ्ने हो। तपाईँसँग मैले सिक्नु छ, तपाईँहरूबाट धेरै कुरा जान्नु छ। तर एउटा कुरा चाहिँ कृपया के याद राख्नुहोला, हरेक दिन भनेदेखि तपाईँका हरेक ओपिनियनहरू यो देशका नीति नियम ऐनहरूसँग बाझिने पनि हुनु हुँदैन र यो देशका जनताको सपनासँग बाझिने पनि हुनु हुँदैन। कृपया यो कुरा मनमा राखेर आफ्ना काम कर्तव्यलाई अगाडि बढाउनुहोला। हामी अब आजैका दिनदेखि हाम्रो कर्तव्यमा होमिएका छौँ र यो देशलाई अगाडि बढाउनको लागि समर्पित भएर लाग्ने तपाईँहरू सबैमा ऊर्जा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु र आजको कार्यक्रमका लागि आभार पनि प्रकट गर्न चाहन्छु। नमस्कार, धन्यवाद। यहाँहरू सबैलाई फेरि पनि नमस्कार अनि धन्यवाद। मसँग एकदमै धेरै कुराहरू त आजको दिनमा तपाईँहरूसँग सेयर गर्न छैन। म कति मात्रै भन्न चाहन्छु भनेदेखि अब यो देशले जुन मार्ग खोजिरहेको छ त्यो मार्गमा देशलाई हिँडाउने जिम्मेवारी तपाईँ हाम्रो पनि हो। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गतका के के कामहरू छन् जुन कामले चाहिँ यो देशलाई सही मार्गमा हिँडाउन सक्छ। मैले पटक पटक एउटा कुरा गर्दै आएको छु, मेरा लेखहरू मार्फत, मेरा भनाइहरू सञ्चार माध्यमहरू मार्फत राख्दै आएको छु कि अब यो देशमा सकारात्मक राजनीतिक संस्कारको सुरुवात गर्न ढिला भइसकेको छ। यहाँहरूलाई जानकारी छ, 2084 सालमा सोचिएको चुनाव एउटा परिस्थितिले गर्दाखेरि 2082 आयो।
निर्दोष युवाहरूले यो देशको लागि भनेर जीवन गुमाउनु पर्यो। अब त्यो जीवन त गुमिसक्यो, त्यो जीवनलाई मूल्य दिनको लागि काम गर्नुपर्ने जिम्मेवारी अब तपाईहरूको र मेरो काँधमा आएको छ यो मन्त्रालय अन्तर्गत। म सञ्चारको क्षेत्रमा एकदमै ठुलो एक्सपर्ट पनि होइन र अपरिचित व्यक्ति पनि होइन। सञ्चारको क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लामै समयदेखि काम गर्ने अवसर पाएको छु र मेरो पार्टीले देशले एउटा निकास खोजिरहेको अभूतपूर्व समयमा यो निकै महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी मलाई दिएको छ। म के मानेमा मात्रै खुसी छु भनेदेखि अब एउटा ठुलो काम गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। मन्त्री भएकोमा अथवा सांसद भएकोमा म खुसी छैन। यो पदमा पुगेर खुसी हुने एउटा जुन संस्कार छ त्योबाट पनि हामी डिपार्ट हुनुपर्ने जरुरी छ। म फेरि पनि के यहाँहरूलाई बताउन चाहन्छु, स्ट्रेस गर्न चाहन्छु भनेदेखि एउटा मन्त्रीले अथवा दुईटा मन्त्रीले अथवा प्रधानमन्त्रीले यो देश बनाउने होइन है। यो कुराको नेतृत्व गर्ने त होला, तर हामी सबैले आआफ्नो क्षेत्रबाट आआफ्नो क्षमता प्रयोग गरेर आआफ्नो स्कोपभित्र रहेर त्यसको लागि योगदान दिन जरुरी छ। हामीले नभुल्नुपर्ने विषय भनेको के हो भने हामी जेका लागि जिम्मेवारी लिएर बसेका छौँ, सबभन्दा हाम्रो ठुलो धर्म त्यही हो।